क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, मेरो नाम प्रेम, म कैलालीबाट। आज 19 वर्ष अगाडि बाबासँग घटेको डरलाग्दो घटना सुनाउन जाँदैछु, जुन घटना म पहिलादेखि नै सुन्दै आइरहेको छु। अहिले हामी तराईमा बस्छौँ। म सानो छँदा हामी पहाडमा बस्थ्यौँ। त्यति बेला पहाडमा घर त्यस्तो बाक्लो थिएन। मानिसहरूलाई आवश्यक पर्ने सामान जस्तै तेल, कपडा, किरानाका सामान हिँडेरै तराईसम्म पुगी डोको तथा खच्चरमा ल्याउनु पर्थ्यो। एक दिन बाबा पनि हामीलाई चाहिने सामान लिनको लागि एकै बिहान तराई हिँड्नुभयो। त्यहाँ पुगी सामान किनिसकेपछि घर फर्किने सोच बनाउनु भएछ। तराईबाट फर्किएर आउँदा त्यस्तै 8 बजेतिर सिस्ने भन्ने ठाउँसम्म हिँडेर एक्लै पुग्नु भएछ। हाम्रो घर पुग्नको लागि त्यहाँबाट अझै ठुलो मालिका डाँडा काटेर जानुपर्ने हुन्छ। सिस्नेमा हाम्रो ठुली आमाको घर थियो। बुबाले त्यहाँ खाना खानुभएछ अनि ठुली आमाले आज यतै बस्नु, भोलि बिहानै जानुहोला भनेर बाबालाई आग्रह गर्नुभएछ। त्यति बेला म सानै थिएँ अनि घरमा पनि म अनि आमा बाहेक कोही पनि नभएको हुनाले बाबाले होइन घर नै जान्छु भन्दै त्यहाँबाट राको बाली हिँड्नुभएछ। बुबा हिँड्दै गर्दा अब नागढुङ्गाको जङ्गलको उकालोमा पुग्नु भएछ। बुबा आफ्नै तालमा हिँडिराख्नु भएको थियो। एक्कासी कतैबाट ठुलो हावाहुरी आई अँध्यारोमा बाल्दै आएको राको एक्कासी निभेछ। त्यो घनघोर जङ्गलको बाटो अन्धकार थियो अनि बुबा त एक्कासी राको निभेको देखि एकछिन त अचम्म पर्नुभयो। अनि बिस्तारै अलिअलि बाटो देखिन लागेपछि बाबा त्यत्तिकै हिँड्नुभयो। हिँड्दै जाँदा अलि पर उकालोमा एउटा ठुलो ढुङ्गामा एकजना बुढो मान्छे शिरमा पगडी अनि सेतो दाउरा सुरुवाल लगाई बसेको देख्नुभएछ। बुबाले सोच्नुभएछ कि ओहो, बाटोमा म जस्तै हिँड्ने मान्छे भेटियो, अब यहीसँग जानुपर्छ होला भन्दै बाबाले सोच्नुभयो। त्यो बुढो मान्छेलाई भेटी सँगै कुराकानी गर्दै जाउँ भनी अघि बढ्नुभएछ। त्यो बुढो मान्छे भने मेरो बाबालाई देख्ने बित्तिकै जुरुक्क त्यहाँबाट उठी सरासर हिँड्न पो थाल्यो। बुबाले पनि त्यसलाई भेट्टाउनै पर्छ अनि सँगै जानुपर्छ भनी छिटो छिटो पाइला बढाउँदै हिँड्नुभयो। जति दौडिँदा पनि त्यस मान्छेलाई भने भेट्टाउनै सक्नु भएन। बुबाले त्यो मान्छेलाई धेरै पटक बोलाउनु भयो, तैपनि त्यो मान्छेले एकपटक पनि फर्केर हेरेन। जति छिटो हिँड्यो त्यो बुढो मान्छे झन् छिटो हिँडेको जस्तो देख्नुभयो। त्यो बुढो मान्छे पनि अब त मालिका डाँडा नजिकै पुग्न थालिसकेको थियो। त्यस डाँडामा देवताको मन्दिर थियो। त्यो बुढो मान्छे भने बाटोमा हिँड्दा हिँड्दै बाटो छाडेर भिडतर्फ पो जान लाग्यो। बुबा त्यस्तो देखेर अचम्म मान्नुभयो। हेर्दा हेर्दै त्यो बुढो मान्छे त्यस भिडबाट हाम फाल्यो। त्यस्तो देखिसकेपछि बाबा अचम्मित हुनुभयो अनि बुझ्नुभएछ कि त्यो सायद मान्छे थिएन, किनभने मान्छे भएको भए धेरै पटक बोलाउँदा पनि बोल्नुपर्ने हो, यसरी दौडिँदा त भेट्नुपर्ने हो अनि त्यो भिरमा पनि नहाम फाल्नु पर्ने हो। बाबा पनि सामान्य झाँक्री हुनुहुन्थ्यो, तैपनि मनमा चिसो पसेछ। मलाई तर्साइछ होइन, पक्तलाई राम्रो हुने छैन भन्दै हकार्नुभयो। त्यसपछि बुबा हतारिँदै मालिका डाँडाको थानामा पुग्नुभयो अनि देवतालाई सम्झिन थाल्नुभयो अनि हे भगवान रक्षा गर्नुहोला भन्दै प्रार्थना गर्नुभएछ। त्यो थानाबाट एउटा ओह्रालो घना जङ्गल कटिसकेपछि हाम्रो गाउँ आउँथ्यो। हाम्रो घर पुग्नको लागि त्यो जङ्गलको बाटो हिँड्दै 25 मिनट जति जानु पर्थ्यो। बुबाले देवतालाई प्रार्थना गरिसकेपछि त्यहाँबाट हिँड्नुभएछ।
केही बेर त्यो जङ्गलको बाटो हिँडिसकेपछि त्यहाँ भएको रुख हल्लिन थालेछ। एउटा रुखबाट अर्को रुखमा बाँदरले हाम फालेको देख्नुभएछ। बुबाले पनि आफ्नो डरलाई च्यापेर उल्टै थर्काउँदै ढुङ्गा टिपेर हान्न थाल्नुभएछ। जता आवाज आउँछ त्यतै हकार्न थाल्नुभयो। त्यो जङ्गलको बाटोभरि त्यस्तै आवाज आउँदै थियो। त्यो बेलाको पल अति नै भयानक थियो। बुबाले पनि त को होस्, मलाई किन तर्साउने काम गर्दैछस् भन्दै बेला बेलामा ढुङ्गाले हान्दै हकार्न थाल्नुभएछ। एक्कासी बुबाको खुट्टामा कसैको अत्यन्तै चिसो हातले समातेको जस्तो अनुभव भएछ। त्यही बेला बुबाले देवतालाई सम्झाउँदै चिच्याउनु भयो अनि घरतर्फ दौडिनु भयो। सायद बुबाको आवाजले होला हाम्रो घरको कुकुरले पनि आवाज सुनिसकेको रहेछ अनि त्यो कुकुर भुक्दै जङ्गलतिर बुबाको बाटोतिर लागेछ। एकछिनमै बुबासँग कुकुरको पनि भेट भएछ अनि बुबालाई भेटिसकेपछि पुच्छर हलाउँदै बुबासँग घरतिर लाग्यो। बुबा घरमा पुगिसकेपछि आमाले थाहा पाउनु भएछ। तैपनि बुबाले केही पनि नभनी देवता भएको कोठामा गई प्रार्थना गर्दै धूप बाल्दै बस्नुभयो अनि बल्ल सुत्नुभयो। भोलिपल्ट बुबाले आमालाई सबै घटना सुनाउनुभयो। बाबाले सानैदेखि झाँक्री अनि देवी देवताको पूजा गर्दै आउनुभएको थियो। भगवानको कृपाले धन्न केही पनि भएनछ। अहिले त हामी तराईमा बस्छौँ, बेला बेलामा पहाड घुम्न जाने गर्छौँ। बुबाले भन्नुभएको ठाउँहरू पुग्दा डर लाग्छ। आशा छ यो सत्य डरलाग्दो घटना पनि सुनाइदिनुहुन्छ होला। अब अर्को कथा। नमस्ते, म हरि किशोर, म कालिम्पोङदेखि। यो घटना पनि सुनाइदिनुहुन्छ होला। यो सुनाउन जाँदै गरेको घटना 30 वर्ष अगाडिको हो। त्यो समयमा अहिले जस्तो धेरै घर थिएन। अहिले त त्यो घटना भएको ठाउँमा धेरै घर बनिसकेका छन्। हामी साथीहरू जहिले पनि राति फिल्म हेर्न जान्थ्यौँ। एक दिन चाहिँ हामी 3जना साथी अनि 2जना दाई, हामी 5जना सबैजना फिल्म हेर्न गयौँ। फिल्म हेरिसकिसकेपछि हलबाट निस्कँदा यस्तै 8:30 भइसकेको थियो। अब हलदेखि घर पुग्नको लागि यस्तै उकालोको 45 मिनटको बाटो हिँड्नुपर्ने अनि जङ्गल हुँदै बाटो जानु पर्थ्यो। हामी सबैले घर फर्किनुभन्दा अगाडि त्यही हलको पछाडि भएको एक रक्सीको पसलमा रक्सी खाँदै एकछिन बस्ने सोच्यौँ। रक्सी खाँदा खाँदै गफ गर्दा गर्दै 10 बजिसकेको थियो। सँगै आउनुभएको दाइले जिस्काउँदै भन्नुभयो कि ल केटा हो, जानुपर्छ है, बाटो कति राम्रो छ थाहा नै छ होला नि सबैलाई भनेर भन्नुभयो। अनि हामी पनि ल अब चाहिँ जानुपर्छ, ढिलो भइसक्यो भनेर हामी सबैजना त्यहाँबाट निस्कियौँ। बाटोभरि त्यही फिल्मको चर्चा हुँदै थियो। यस्तै 20 मिनट हिँडिसकेपछि एउटा कल कारखाना आउँछ। त्यही कारखानाको माथितिर एउटा घुम्ती छ। त्यो घुम्ती पुगिसकेपछि बडाले भन्नुभयो, ल है केटा हो, एकछिन बिसाउँ, म त थाकिसकेँ, बुढो मान्छे। त्यसपछि हामी सबैजना त्यहाँ बस्न थाल्यौँ। अनि त्यसमध्ये मसँगै आउने एकजना दाई अनि एकजना साथी पिसाब फेर्छु भन्दै घुम्तीको तलतिर लाग्यो। दुवैजना गएको एकछिनमै आत्तिँदै आयो अनि हामी सबैजना हेरेको हेरै भएछौँ, यिनीहरूलाई के भयो भन्दै। साथीले केटा हो हिँडिहाल यहाँबाट भन्दै सबैलाई उठाउन थाल्यो। हामी पनि के भएछ भन्दै सबैजना सँगै हिँड्यौँ। के भयो भनी सोद्धा पनि केही भन्ने अवस्थामै थिएन दुवैजना। माथिल्लो बाटो आइपुगिसकेपछि अलिकति सानो गाउँ आयो। त्यसपछि बल्ल दुवैजना अलि शान्त भए। त्यसपछि हामीले प्रश्न गर्दा दुवैजनाले जे जे भनेको सुनि हामी सबैजनाको जिउ नै सिरिङ्ग भयो। एकदमै डर लाग्न थाल्यो। साथीले भन्न थाले कि जब हामी पिसाब फेर्नको लागि गएका थियौँ त्यही झारीमा एकजना केटी मान्छे बसिरहेको देख्यौँ। त्यो केटी मान्छेको मुखै थिएन। त्यो देखिसकेपछि हामीलाई यति डर लाग्यो कि हामी त्यहाँबाट भाग्न थाल्यौँ। त्यस्तो सुनिसकेपछि हामीलाई यति डर लाग्यो कि हामी त्यहाँबाट छिटो छिटो गई घर पुग्यौँ। सबैजना हामी आफ्नो घर पुग्यौँ। त्यति बेला हामी कसैलाई पनि केही पनि भएन। धन्न हाम्रो दिन बलियो थियो, नभए त हामीलाई जे पनि हुन सक्थ्यो। अब अर्को कथा। नमस्ते, म राम राई, म इन्डियाको हरियाणामा बस्छु। मैले भन्न जाँदै गरेको घटना म अनि भाइसँग घटेको एक सत्य घटना हो, जुन यस्तै 2 महिना अगाडि घटेको थियो। एक दिन हामी राति फिल्म हेर्न जाने सोच्यौँ।
टिकटको समय यस्तै 11:45 को थियो। फिल्म हेरिसकेपछि घर फर्कँदा त 3 बजिसकेछ। घर पुग्नको लागि केही मिनेट बाँकी थियो। घर जाने बाटो चाहिँ गल्ली हुँदै जानुपर्ने। खोइ त्यो बाटो आउन साथ मनमा कस्तो कस्तो किसिमको भाव आउँथ्यो। हाम्रो पछाडि कोही आइरहेको जस्तो लाग्ने। मलाई चाहिँ मनमा अलि डर लाग्न थाल्यो। भाइको चाहिँ अलि जिस्काउने बानी थियो। जब हामी गल्ली पुग्यौँ, भाइले जिस्काउँदै दाइ भूत हेर भन्दै मलाई भन्न थाल्यो। भाइलाई थाहा थियो कि मेरो मुटु कमजोर छ, मलाई अलि डर लाग्छ भनेर। मैले भाइलाई रिसाउँदै गाली गर्दै जम छिटो हिँड, किन जिस्किरहेको भनेर मैले गाली गर्न थालेँ। मैले यस्तो भन्दा पनि भाइले मानेन, झनै सिट्टी फुक्दै मलाई जिस्काउन थाल्यो। मलाई त झनै डर लाग्यो। त्यसपछि मैले भाइलाई एक झापड हाने। भाइ रिसाउँदै कुदी कुदी गयो। म पनि हिँड्न थालेँ। एकछिनपछि मेरो पछाडि कोही हिँडेको जस्तो महसुस भयो। यसो पछाडि फर्की हेर्दा कोही पनि थिएन। म जसरी हिँड्थेँ पछाडिबाट कोही मान्छेको पाइलाको आवाज पनि त्यसरी नै आउँथ्यो। मैले सोचेँ कि पक्कै पनि भाइले मलाई जिस्काइरहेको होला भन्दै मैले वास्ता नगरी म हिँड्न थालेँ। घर पुग्नलाई यस्तै 10 मिनट बाँकी थियो। घर आउनु अगाडि एउटा ठुलो पोखरी आउँछ। त्यहाँ मैले 3-4 जना बच्चा पौडी खेलिरहेको देखेँ। मभन्दा यस्तै 50-60 मिटर टाढा थियो। मैले कसैको पनि राम्रोसँग मुख देखिनँ। आफूभन्दा अलि टाढा भएको हुनाले मैले खासै मुख त देखिनँ। बोलेको आवाज चाहिँ सुनिरहेको थिएँ। त्यो भाषा चाहिँ के हो के हो मैले त बुझ्दै बुझिनँ। सायद हरियाणा भाषा बोलेको भए मैले बुझ्थेँ होला। त्यो भाषा त मैले कहिले पनि नसुनेको हुनाले मैले बुझिनँ। मलाई एकदमै अचम्म लाग्यो। यति बेला पनि को हुन सक्छ यो पौडी खेल्ने भन्दै मलाई सोच आयो। यसो घडी हेर्दा 3:35 भइसकेको थियो। ह्या मलाई के मतलब, जेसुकै होस् भनेर म अगाडि बढ्न थालेँ। म 2-3 पाइला के अगाडि बढेको थिएँ, अचानक पछाडिबाट राम भन्दै मेरो नामले बोलाउन थाल्यो। मलाई त एकदमै अचम्म लाग्यो। मैले सोचेँ कि पक्कै पनि कोही चिनेको टोलको बच्चा हुन सक्छ भन्दै म पछाडि फर्किँदै हजुर भन्न थालेँ। मैले देखेँ कि त्यो सबैजना बच्चा आफ्नै धुनमा थियो। त्यसपछि म फेरि अगाडि बढ्न थालेँ। जब म अगाडि बढ्न थालेँ त्यसपछि पछाडिबाट कोही बच्चा एक्कासी रोएको आवाज आउन थाल्यो। त्यसपछि मैले यसो पछाडि फर्की हेर्दा त मलाई हात देखाउँदै बोलाउँदै गरेको मैले देखेँ। अचानक मेरो खुट्टा त आफै चल्न थाल्यो। त्यही बच्चा भएको तिर जान पो थाल्यो। मसँग के हुँदैछ भनेर मैले त सोच्नै सकिनँ। त्यही 4 जना बच्चा त एक्कासी एकदमै ठुलो भयो। हेर्दा हेर्दै आकाश छुन थालिसकेको थियो। यस्तो देखिसकेपछि म त बेहोस भएछु। भाइ चाहिँ यति बेलासम्म दाइ किन नआउनु भएको होला भन्दै मलाई खोज्दै खोज्दै आएछ अनि मलाई बेहोस भएको अवस्थामा देखिसकेपछि मलाई उठाउन थाल्यो। म उठिसकेपछि भाइलाई समाती त्यहाँबाट बेसरी कुद्न थालेँ। घर पुगिसकेपछि मैले भाइलाई सबै घटना भने। भाइलाई चाहिँ खासै विश्वास लाग्दैन थियो भूत प्रेतमा। भाइले भन्न थाल्यो कि तँलाई सुत्न नपुगेर यस्तो भएको होला भन्दै मलाई भन्न थाल्यो। मलाई थाहा थियो कि मैले जे देखेँ त्यो सत्य थियो, त्यो कुनै भ्रम थिएन।